अमेरिकाको एउटा रणनीति म एउटा अर्को प्रसङ्ग जोडिदिन्छु। अमेरिकनहरू कस्तो ठाउँमा पऱ्यो भन्छ भने अफ्रिकाबाट बढार्ने सबभन्दा बढी बेइज्जतीपूर्वक फ्रान्स होइन, त्यसपछि अमेरिका, ल्याटिन अमेरिकाबाट बढार्ने, त्यहाँ यिनको विशेष देश भन्ने छैन। मध्य चाहिँ तपाईँको अमेरिकामा ग्वाटेमाला थियो, ढल्यो चुनावमा, ढल्यो, सिद्धियो। अब क्यारेबियन देश छैनन्, हाइटी साइटी एक दुईवटा तिनी औचित्यहीन देशहरू छन्। क्युबा चाहिँ मुख्य देश हो, सधैँभरि विरोधी छ। अब एसिया देखिराख्नु भएको छ। यो बेला युक्रेन द्वन्द्वबाट जो उनीहरू पन्चिरहेछन् नि बिस्तारै होइन, मैले उनको एक आपसमा गोप्य वार्तादेखि लिएर व्यापारको कुरा गरेँ। चिनकै विषयमा पनि अस्ति के अरे चाहिँ मार्क मूल्य भन्ने अमेरिकन तिनवटा सेनाका संयुक्त चिफ होइन, अब नेभी के अरे चाहिँ तपाईँको आकाश, हवाई र चाहिँ स्थल, तिनवटा सेनाका चाहिँ चिफ, जोइन्ट चिफ स्टाफका चाहिँ प्रमुख, उनले अस्ति एउटा चेतावनी दिए अमेरिकन सरकारलाई। अस्ति भर्खरै 3 दिन पनि 4 दिन भएको छैन, चीनसँग कुनै पनि प्रकारको युद्धबाट अमेरिका जोगिन जरुरी छ। कुनै पनि प्रकारको त्यो गल्तीले पनि चीनसँग युद्ध नहोस्, अमेरिकाको जोगिन जरुरी छ। उनले त्यो चाहिँ सार्वजनिक रूपमा चेतावनी दिए। त्यसकारणले अब सबैबाट सिद्धिएपछि अब अमेरिकनहरूको आँखा एउटा ठाउँमा छ, अन्त सबै बाटा बन्द भए भन्छु मैले होइन। मध्यपश्चिममा उनले ठुलो आशा गरेको साउदी र इरानलाई जुधाउने होइन, इजरायल र साउदीलाई जोड्ने, इरान विरुद्ध लडाउने, चिनले त्यो बाटो बन्द गरिदियो। साउदी पनि बुझाएको थियो अमेरिका, चिनले त्यो बाटो बन्द गरिदियो होइन। अब मुस्लिमहरू सबै एउटा ग्रिपमा आइसकेका छन् अहिले। अब त्यसो भएपछि तपाईँको के हुन्छ भने उसले प्रयोग गर्न सक्ने भनेको दक्षिण एसिया बाहेक कहीँ पनि छैन। ताइवानमा पनि उनी सिधै नजाने भए, त्यो चाहिँ सेनापतिको कुरो सुन्दा युक्रेनबाट यिनी धेरै साइड लागिसकेका छन्। अब त्यहाँबाट निस्किने बहाना मात्रै चाहिएको छ, बहाना मात्रै चाहिएको छ। अब ठाउँ कहाँ रह्यो त भन्छ भने उनले मध्य एसिया केन्द्र गरिरहेको थिए। मध्य एसिया, सिङ्गो मध्य एसिया रुससँग एउटा सैन्य गठबन्धनमा 2022 2देखि नै छ होइन, CSTO भन्ने सैन्य गठबन्धन नै छ होइन, त्यहाँ सक्ने कुरा भएन। पाकिस्तानमा कुरो गराए केही हात लागेन, इमरानलाई अपदस्थ गरेर पाकिस्तानलाई प्रयोग गर्न खोजे केही हात लागेन। अब दक्षिण एसिया छ, नेपाल र इन्डिया, बस, अर्को कुनै पनि ठाउँ छैन। अब यो ठाउँ भएन भने अब 6 महिनाभित्र अमेरिका कहाँ पुग्छ हेर्नुला। मैले ढाँटेको होइन, अमेरिकाको हैसियत कहाँ पुग्छ सबैले देख्छन्। त्यस कारणले त्यो चाहिँ आसन्न खतराबाट जोगिनुको निम्ति नेपाल र इन्डियालाई प्रयोग गरेर चीनका विरुद्धमा कुनै युद्ध भड्काउन खोजिरहेछन्। उनको सम्पूर्ण शक्ति त्यहाँ लागेको छ। प्रधान सेनापतिको इन्डो पेसिफिक संलग्नता नाङ्गै रूपमा यिनी आफै चाहिँ हामी छैनौँ भनिरहेको थिए होइन, नाङ्गो उपस्थिति कारण त्यो किन खाएपछि त गर्नु पर्यो
तर आफै आन्तरिक द्वन्द्वमा फसेर अमेरिका बर्बादीको स्थितिमा देखिन्छ।
होइन।
त्यहीँभित्र गोली चलेर आज यहाँ र मैले कुरा गर्नुभन्दा अगाडि मात्रै 3 जना मान्छे मरिरहेछन्।
नानी त्यो त अमेरिकाभित्रको आन्तरिक द्वन्द्वको कुरा गर्नु त अमेरिका त एउटा देशको रूपमा त अमेरिका रहँदैन।
यसले आफै गृहयुद्धमा जाने हो कि भन्ने
अब यसको मैले भने नि युक्रेनको नामसँग जोडिएको जो सङ्कट ध्रुवीकरण बढ्यो नि, यसको नतिजा अमेरिका एउटा देशको रूपमा रहँदै रहन्न होइन। त्यो मैले धेरैपटक विभिन्न तथ्याङ्कहरू उनका सर्वेहरू सबै होइन।
टुक्रा पर्छ।
अमेरिका त एउटा देशै होइन नि, त्यो चाहिँ तपाईँको त्यहाँ त धेरै देशहरू जस्तो युरोपियनहरू चाहिँ के अरे ब्रिटिसहरू त्यहाँ पसेर गएपछि त्यहाँ ठुलो लडाइँ भएको छ, लामो आदिवासीहरूको कत्लेआम करोडौँ आदिवासी मारेका छन् अनि छुट्टा छुट्टै देश छन्। त्यसलाई लिङ्कनको पालामा रक्तपातपूर्ण युद्ध चाहिँ को एउटा लामो प्रक्रियापछि लिङ्कनको पालामा एउटा सम्झौता गरिकन चाहिँ तपाईँको त्यो बनेको अमेरिका क्यालिफोर्नियामा अहिले पनि आफ्नो झन्डा छ। कहाँ अमेरिका मान्छे क्यालिफोर्नियामा अहिले पनि आफ्नो झन्डा छ छुट्टै होइन। मेक्सिको जस्तो यो चाहिँ तपाईँको सायद मेक्सिकोदेखि उत्तर पूर्वतिर अमेरिकाका जो दुई तिनवटा राज्य छन् नि, त्यो मेक्सिकोले हामीबाट लुटेको हो भने अहिलेसम्म मेक्सिकोले दाबी गर्छ, अहिले पनि दाबी गर्छ होइन। तपाईँको चाहिँ व्हाइटहरूले जो गोरा छन् एङ्ग्लो सेक्सन अमेरिकाको उत्तर चाहिँ पूर्वी भाग मात्रै हो होइन। पश्चिमतिर चाहिँ पश्चिम चाहिँ उत्तरतिर पश्चिम दक्षिणतिर जानु भने अफ्रिकनहरूको दाबी छ, अरूको दाबी छ। न त्यहाँ चाहिँ तपाईँको यिनी चाहिँ सम्प्रदायहरू चाहिँ अब एक ठाउँमा बस्ने चिज छ। त्यसमा पनि ट्रम्पको पालादेखि राजनीतिक रूपमा पनि जो ध्रुवीकरण आयो नि होइन, रिपब्लिकन र डेमोक्रेटको नाममा जो मूल्य मान्यता मेक अमेरिका ग्रेट अगेन भन्ने नारा दिए नि, त्यसले चाहिँ यस्तो शत्रु कित्ता खडा गरिदियो नि अमेरिकामा। एउटाले रिपब्लिकनहरूले त हामीलाई हतियार देऊ चाहिँ गृहयुद्धभन्दा अर्को समाधान अमेरिकामा छैन भनेर तपाईँको हतियार मागिरहेछन्। तर मैले भनेको चाहिँ पनि त्यसबाट अमेरिका बच्दैन, अब त्यसबाट बच्दैन, त्यसबाट इन्डिया पनि बच्दैन। अब माने विश्वमा जे देखियो र यसको नतिजा जे हुन्छ अब भोलि होइन, जति समय लागे पनि त्यसबाट जोगिँदैन। त्यस कारण त्यो सबैबाट जोगिने भन्ने अमेरिकाको दाउ के हो भन्छ भने जस्तो चीन र रुस विशेष गरिकन उसलाई चुनौती दिने त यिनै भए, सिद्ध्याउ यो हालतमा पुर्याउनु त यिनै भए। त्यस कारणले यिनीसँग भिडन्त गराएर यिनलाई सिद्ध्याउने उसले ठाउँ खोजिरहेछ।
त्यो नेपाललाई उसले सोचिरहेछ।
त्यो एउटा नेपालको भूराजनीति हो। जस्तो यहाँ स्वतन्त्र तिब्बतको नाममा एउटा यहाँबाट युद्ध अगाडि बढाउने, चीनलाई इन्डिया गर्ने। दोस्रो प्राथमिकता इन्डियालाई प्रयोग गरेर चीनसँग भिडाइदिने, इन्डिया त ठुलो शक्ति भयो, भिडाइदिने र अब चीनलाई ब्लक गर्ने। त्यसो भएपछि उसको निम्ति हतियारको बजार पनि खुल्यो, अब हतियारको बजार पनि खुल्यो, दुश्मनलाई कमजोर बनाउनु पनि पाइयो।
तर इन्डिया आफै तनावमा परे जस्तो देखिन्छ पछिल्लो समय क्यानाडासँगको सम्बन्धलाई लिएर, खालिस्तानी एकजना विद्रोही नेतालाई मारेको विषयलाई लिएर क्यानाडा र इन्डियाको बिचमा जुन किसिमको द्वन्द्व देखिएको छ, त्यहाँ पनि अब सरसर्ती हेर्दा इन्डियाले यो विषय उठायो, भिसा रोक्यो क्यानाडा जानलाई, जम्मै गरे तापनि आखिरमा इन्डिया नै दोषी जस्तो देखिन थाल्यो। यो के हो क्यानाडा र इन्डियाको बिचको यो?
होइन होइन होइन, यो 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 यस्तो मैले तपाईँले भने नि, जस्तो चीनसँग भिडाउनुको निम्ति जस्तो अन्त सबै अन्त जो असफल हुँदै आयो नि, अब चीनसँग चाहिँ भिडाउनुको निम्ति उनले नेपाल र इन्डियालाई विभिन्न हतियार प्रयोग गरेर अधिकतम दबाब दिइरहेछन् क्या होइन। जस्तो इन्डियनप्रतिको नीति के हुन्छ भने सुरक्षा सम्बन्धमा र व्यापारमा रुसबाट चीनबाट अलग्याएर एकदम आफूतिर पनि तानिरहेछन् र जति जति चाहिँ पश्चिमा सम्बन्धमा बल्झिँदै गएको छ नि र निर्भर बन्दै गएको छ नि, त्यही अनुपातमा उसको घाँटी पनि समात्दै आएछन्।
हजुर हजुर,
दोहोरो चाल छ उनीहरू इन्डियाको।
इन्डियाको
किन मैले अघि नै भने नि, जस्तो अमेरिकनहरू अब 6 महिना थेग्ने हालतमा छैनन् होइन, यही अवस्थामा सबै जर्जर भइसक्यो। त्यसले गर्दाखेरि अब चाहिँ चीनलाई कुनै ठुलो युद्ध देशसँग युद्धमा फसाइएन भने होइन, ऊ त आर्थिक रूपमा टेक्छ, ऋणै ऋणबाट चलेको देश हो, पैसा छैन, सुका पैसा छैन होइन। अब त्यो ऋण पनि त्यही कङ्ग्रेसमा पनि अब स्वीकृत हुने स्थिति पनि छैन, ठुलो विवाद छ, न पैसा छ, उत्पादन वृद्धि दर एकदम ह्रासोन्मुख छ, माइनसै दिशातिर गइसक्यो, घट्दो क्रममा छ। अब चाहिँ तपाईँको सेनाको भन्छ भने अमेरिकन सेनामा अहिले यो सालमा पनि 18,000 जवानको कमी छ, सेनामा मान्छे आउँदैन, सेनामा भर्ती हुन मान्छेले मान्दैन। 18,000 सङ्ख्या अमेरिकाको कोटाभित्र 18,000 सेना अहिले पनि पुगेको छैन, अहिले पनि पुगेको छैन। अनि त्यहाँभित्र मान्छे पुरै डिप्रेसनको शिकार छन्, सेना पनि सुन्नै चाहन्न अमेरिकी, माने त्यत्रो अविश्वास भइरहेको, यो सेनाको कामै छैन, लफङ्गा सेना हो भनेर भइसक्यो। अब सेनाभित्र त्यो हाल छ। अब युरोपियन युनियनदेखि लिएर हिजो जो जोसँग सम्बन्ध थियो एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबैसँग ध्वस्त हुँदै गएको छ। उसको साग गिर्यो, वर्चस्व गिर्यो होइन। संसारमा जहाँ भइरहेको छ ऊ तमासा हेरेर बस्नु परिरहेको छ, व्यवस्था होइन। ताइवान ताइवान गर्यो, हेरेर कराउने भन्दा के गर्न सक्यो? उत्तर कोरिया गर्यो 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 गर्यो, कराउने भन्दा के गर्यो? युक्रेन भन्यो भन्यो, तमासा हेरेर भाग्ने भन्दा के गर्न सक्यो? अमेरिकाले के गर्न सक्ने भनी संसारले बुझ्यो, यो कागजी बाघ हो भनी सबैले बुझे। बुझिसकेपछि ऊ म कसरी जोगिउँ भन्नेमा छ। त्यस कारणले उसको जोगिने एउटै उपाय छ। जस्तो ऊ न कसैसँग सिधा लड्न सक्छ, न चाहिँ कम्पिटिसन गरेर आर्थिक रूपमा सुदृढ हुन सक्छ होइन। जस्तो न कुनै चाहिँ जस्तो चिनले बिआरआई चाहिँ प्रोजेक्ट मार्फत संसारभरि लगानी गरेर गाँजिरहेछ नि, न त्यो गर्न सक्छ होइन। योजना बनाए सबै तुहिन्छन्। जस्तो B3W भनेर चाहिँ पोहोर G7 को बैठकमा बनाए 700-600 बिलियन डलरको यो कोष जमाएर एक पैसा एक सुका पनि जमा भएन होइन। अब पैसै छैन कामहरू। त्यस कारणले अमेरिकाले तुरुन्तै युद्ध भड्क्यो। त्यो भनेको अब इन्डिया वा नेपाल, अर्को तपाईँले क्यानाडा भने एकदम त्यही हो होइन।
माने क्यानाडालाई उठाएको अमेरिकाले हो।
इन्डियालाई मैले भने नि
जस्तो खालिस्तानी विद्रोहीलाई मारेको चाहिँ क्यानाडियन भूमिमा भारतले भनेर आरोप लागिरहेछ त।
होइन, यस्तो छ, आरोप लगाएँ मैले, मेरो अनुमान है, मेरो अनुमान मैले के बुझ्छु भन्छ भने अब त्यहाँ भारतीय सरकार पक्ष जस्तो दूतावासको वरिपरिको मान्छे अथवा र वरिको मान्छे कुनै मान्छे प्रयोग नभइकन त्यो क्यानाडाले प्याच्च बोलेको छैन, प्रयोग इन्डियनै भएको छ। त्यो क्यानेडियन नागरिक होइन कि इन्डियनै प्रयोग भएको छ। सुन्नुहोस् है, मेरो आफ्नो अनुमान।
देशको पछिल्लो राजनीति, राप्रपाको विविध गतिविधि, यी सम्पूर्ण विषयमा केन्द्रित भएर उहाँसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सावित्रा छेत्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला संसदमा पाँचौँ दलका रूपमा प्रस्तुत छ। 14 सिट लिएर यहाँहरू संसदमा प्रवेश गर्नुभएको छ। देशको व्यथिति, भ्रष्टाचार, भद्रगोल जम्मै अवस्था यहाँले राम्रैसँग हेर्नु भएको छ। प्रतिपक्ष दलमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले, यहाँको पार्टीले जुन भूमिका निर्वाह गरिरहेछ नि सडकदेखि संसदसम्म, यहाँ सन्तुष्ट हुनुहुन्छ या अझै पार्टीले गर्नुपर्ने कुरा केही थियो? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद यहाँलाई। यहाँले सोधेको कुराहरू एकदम अहिलेको समय सान्दर्भिक नै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीले चाहिँ धर्म राष्ट्रलाई चाहिँ समेटेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँले भने जस्तो सदनदेखि चाहिँ सडकै तताइरहेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र एउटा यस्तो चाहिँ नि व्यक्तित्व जनतामा चाहिँ नि आफ्नो विचारहरू पोखेको छ, जुन चाहिँ हिन्दू संवैधानिक राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र जबसम्म हुँदैन तबसम्म नेपालमा शान्ति स्थायित्व हुँदैन भन्ने कुराहरू प्रष्ट यहाँले पनि देख्नु भएको छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले जुन भद्रगोल भइरहेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र नै समेट्न सक्दैन, किनभने जबसम्म हामी सत्तामा र चाहिँ सडकमा हाम्रो पुरा जनताको सहमत र जनताको साथ हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैले आफ्नो एजेन्डाहरू स्थापित गर्न सक्दैन र तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नको लागि जनताले नै साथ समर्थन गर्नुपर्छ।
अहिले गरेको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ यहाँ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जति पनि चाहिँ माननीयहरू हुनुहुन्छ उहाँहरूले आफ्नो चाहिँ बल बुद्धि र समयले साथ दिएसम्म त गरिराख्नु भएको छ त।
एउटा ज्ञानेन्द्र शाही बाहेक त संसदमा अरू राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद को को छन् भनेर जनताले चिन्न सक्ने अवस्था त हामी देख्दैनौँ। यहाँकै अध्यक्ष खासै बोल्या देखिँदैन संसदमा।
होइन
एउटा ज्ञानेन्द्र शाहीले कहिलेसम्म थाम्दिने क्या राष्ट्रिय प्रजातन्त्र पार्टी?
यहाँलाई त्यस्तो लाग्यो होला, होइन यहाँलाई त्यस्तो लाग्यो होला, प्रत्यक्ष देख्न सक्नुहुन्छ।
मलाई मात्र होइन, जनतालाई नै लाग्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक महिला सभासददेखि लिएर चाहिँ हाम्रा चाहिँ ध्रुव प्रधान, विक्रम पाण्डे अनि के अरे अध्यक्षज्यू, हाम्रो चाहिँ युवा अध्यक्षज्यू अनि धवल शमशेर सबैले आफ्नो तर्क दिइराख्नु भएको छ नि। त्यहाँ पनि त मौका पाउनु पर्यो बोल्नलाई, समय पाउनु पर्यो।
तर्क
त्यहाँ समय देख्नु भएको छ नि, समयवादी कतिसम्म समय दिन्छ भन्ने कुरा, बोल्दा बोल्दै माइकहरू काटिन्छ।
दिनुभयो, बोल्नुभयो, ल ठिक छ।
हजुर हजुर,
अहिलेको देशको पीडा, देशको समस्या, जनताका पीडा यहाँलाई थाहा छ नि। अहिले बैङ्क पीडितहरू माइती घरमा, मिटर ब्याज पीडितहरू माइती घरमा, यो भ्रष्टाचारबाट पीडितहरू माइती घरमा, माधव र बाबुराम भट्टराईलाई यही सरकारले छुट दिएको छ। भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबादेखि केपी ओलीसम्मले छुट पाएका छन्। सुन तस्करीहरू खुलेआम हिँडिरहेछन्। राप्रपा कहाँ छ? सडकमा यसको विरुद्ध राप्रपाको कुनै दिन जुलुस निस्क्यो? यहाँ महिला नेत्रीको हिसाबले, महिला सङ्गठनको हिसाबबाट नेतृत्व गरेर जुलुसमा जानुभयो यहाँ कहिले? खै तपाईँहरू यसरी बसेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याइदिन्छ, सङ्घीयता खारेज गरिदिन्छ अनि हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर हामीले विश्वास गर्नुपर्ने?
यहाँले 62-63को आन्दोलनमा पनि राष्ट्रिय राप्रपा नेपाल त्यतिखेर जुन नाम थियो त्यतिखेर नै यही हाम्रा अहिले जुन नेताहरू हुनुहुन्छ उहाँहरूले नै त्यो पार्टी स्थापना गरेर देश र जनताको लागि एजेन्डा स्थापना गरेको होइन र भने त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो अवस्थादेखि अहिलेसम्म सदन यहाँले चाहिँ हिजो अस्तिको मात्रै आन्दोलन देख्नुभयो, त्यहाँभन्दा अगाडि पटक पटक हामीले चाहिँ नि पानीका फोहोरा खाएर हामी घाइते भएका, हाम्रा लट्ठीहरू चाहिँ चार्ज भएर हाम्रा डडेलामा चाहिँ छाप बसेका, पत्रिकामा नाम आएको यहाँले देख्नु भएन। त्यो अवस्थादेखि हामी सङ्घर्ष गरिरहेका छौँ। त जनताले साथ समर्थन गर्नुपर्ने, जनताले नै आफू सोमलिया हुन चाहन्छ होइन भनेदेखि त नेताहरूले मात्र गर्न मिल्छ र यो?
तर यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि एजेन्डाका कुरा गर्नुहुन्छ भने बेगल्ती छन् क्या। जनताहरू यो संविधानबाट असन्तुष्ट छन्, जनताहरू गणतन्त्रबाट असन्तुष्ट छन्, जनताहरू सङ्घीयताबाट असन्तुष्ट छन्, जनताहरू यो राज्यका हरेक नीति नियमबाट असन्तुष्ट छन्, भ्रष्टाचारबाट असन्तुष्ट छन्, व्यथितिबाट असन्तुष्ट छन्, कुशासनबाट।
हजुर होइन,
यति बेला त राष्ट्रिय प्रजातन्त्र पार्टी हुनु पर्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ त यो संविधानप्रति हाम्रो चाहिँ नि असन्तुष्टि छौँ हामी।
कुनै कुनै एउटा व्यक्तिले नेता बनेर गयो भने पनि जनताले साथ दिने अवस्था छ,
2047 सालको संविधान लागू गर्नमा टेकेर हामी संवैधानिक राज संस्था सहितको चाहिँ हिन्दू अधिराज्य हामी स्थापना गर्छौँ भनेर बोलिरहेको छ त। यहाँभन्दा कति बोल्ने? पत्रकारको पनि त्यति नै चाहिँ नि मर्यादा हुन्छ।
हुँदैन?
जस्तै चाइनाको हेर्नुहोस्, यो पार्टीलाई मात्र जनतालाई मात्र दोष दिने होइन। चाइनाको पत्रकारिताको विषयमा मैले यहाँलाई भन्नु पर्दैन, लामो समय पत्रकारिता गर्नुभएको छ यहाँले। राष्ट्रलाई जोगाउने भनेको पत्रकारको पनि ठुलो भूमिका हुन्छ। चाइनामा जुनै पनि न्युजहरू हुन्छ, चाइनाको सरकारले चाहिँ पत्रकार चलाएको अवस्था छ कि भनेदेखि हाम्रो पत्रकारज्यूहरूले नभएका कुराहरूलाई पनि एकदमै छरपष्ट पारेर उचालिरहेको अवस्थामा पनि जनताहरू भड्केका हुन्। जसरी यहाँले भन्नुभयो त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, यहाँ मात्रै होइन, यहाँ मात्रै होइन, फेक न्युजहरू कति आइरहेछ।
ए भनेपछि जनता भड्काउने र यो बर्बादीको जिम्मा चाहिँ पत्रकारले लिइदिनु। मैले होइन, मेरो भनेन, जस पत्रकारिता जगतको पनि दोष छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नगरेका क्रियाकलापहरूमा पनि गर्यो रे भनेको कुरा आइरहेका छन् होइन। त्यो यथार्थ हुनु पर्यो नि, त्यो कुरा हो कि नि? ल भन्नुहोस् त, त्यो कुरा जुन पत्रकारज्यूहरूले पनि
तर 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 क्या तपाईँहरू सत्तामा हुनुहुन्न। हिजो केपी र प्रचण्डको गठबन्धन भन्दा केही समय सत्तामा बस्नुभयो होला, त्यहाँ तपाईँको अध्यक्ष उप प्रधानमन्त्री भएर जानुभयो होला, ऊर्जा मन्त्री हुनुभयो होला। मैले यहाँलाई जोड्न खोजेको नि, यति बेला तपाईँहरूको बडो महत्त्वपूर्ण भूमिका छ क्या। एजेन्डा छरपष्ट छन्, जनताहरू असन्तुष्ट छन्, यो कुरालाई तपाईँहरूले क्यास गरेर परिवर्तनको सम्भाग किन बन्न सक्नु भएन भन्ने मेरो प्रश्न हो क्या।
होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी के अरे भूगोल केन्द्रित सङ्गठनमा छ होइन। त्यो सङ्गठनमा चाहिँ नि प्रत्येक चाहिँ नि हाम्रा पार्टीका कार्यकर्ताहरूले जनतालाई चाहिँ बुझाइराख्नु भएको छ कि आफ्नो एजेन्डाहरू, र उहाँहरूलाई कसरी समग्र रूपमा चाहिँ यो राष्ट्र निर्माणमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदमै ध्यान केन्द्रित गरेको छैन। त्यसमा पनि के राजनीति गर्न पनि र जनताले यो देशको आवाज बुझ्नको लागि पनि तिनवटा कुराहरू आवश्यक पर्छ। एउटा पर्सनल कम्युनिकेसन हुनुपर्छ, पर्सनल रिलेसन हुनुपर्छ, एउटा पर्सनालिटी हुनुपर्छ होइन, एउटा पपुलारिटी हुनुपर्छ। जबसम्म जुन यहाँले भने जस्तो यो जुन जनताका चाहिँ नि विचारहरू समेट्न सकेको छैन, क्यास गर्न सकेको छैन यो भन्नुभयो नि, त्यो जनतामा जाने जुन नेतृत्व छ त्यो पनि एउटा सक्षम हुनुपर्छ। यहाँले भनेको कुरा ठिकै हो, हामीले बुझाउन सक्नुपर्छ त्यो कुराहरू। जबसम्म मान्छेको एउटा पर्सनालिटी राम्रो हुँदैन नेतामा, त्यो नेताले गएर जनतालाई बुझायो भनेदेखि त्यो कुराहरू बुझ्दैन कि आफै नै यस्तो छ, यसले हामीलाई के शिक्षा दिने।
भनेपछि राप्रपाको नेतृत्वले जे गरिरहेछ त्यो प्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? किनभने यहाँको राप्रपामा लामो योगदान छ।
हजुर
बच्चाकालदेखि अघि अनौपचारिक कुराकानीमा भन्नुभयो कि मैले थाहा पाएदेखि म राप्रपामै छु।
हजुर हजुर
तपाईँ जस्ता मान्छे हिजो त राप्रपा त बुढाहरूको वृद्धहरूको पार्टी भन्ने एउटा ट्याग थियो नि त, त्यति बेला त्यो अवस्थामा पनि यहाँ राप्रपै भनेर बस्नुभयो।
हजुर
युवा अवस्था यहाँको राप्रपामै छ। काङ्ग्रेस, एमाले, माओवादी हुन सक्नुहुन्थ्यो नि त राजनीति गर्ने मान्छे यहाँ लागिराख्नु भएको छ।
हजुर हजुर।
अहिले राप्रपाको नेतृत्वले जे गरेको छ ठिक गरेको छ, सन्तुष्ट हुनुहुन्छ?
होइन, म यो मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व चाहिँ नि सोह्रै आना गाईले नुहाएको दुध जस्तो सफा छ पनि भन्न सक्दिनँ। कति कुराहरूमा पनि हाम्रो बेमेल होला, तर त्यो हुँदाहुँदै पनि जुन समग्रमा भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा चाहिँ नि जुन एउटा हाम्रो एजेन्डा छ, त्यो एजेन्डालाई स्थापित गर्नलाई म यहाँले भने जस्तो जीवनमा पहिलोचोटि नै चुनावमा उठेँ बुढानीलकण्ठ नगरपालिकाको 2074 सालमा उपमेयरमा। त्यतिखेर आफैले आफूलाई भोट हालेँ होइन। र त्योभन्दा अगाडि पनि म यो धार्मिक कार्यक्रमहरूमा धेरै लागेको भएर यो पार्टीमा लाग्यो भने चाहिँ जहाँ धर्म हुँदैन त्यहाँ नैतिकता हुँदैन, नैतिकता नभएपछि बाउले छोरी भन्दैन, दाइले बहिनी भन्दैन, धर्मले यो धर्मले त्यो धर्म भन्दैन भन्ने कुरा यहाँले व्यापक देख्नु भएको छ। अहिलेको यो रणभूमि बनिरहेको छ हाम्रो देश धरानको, नेपालगञ्जको हेर्न सक्नुहुन्छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बाउन्ड्रिज त खडा गरेको छ नि त, यो भित्र बसेर हामी काम गरौँ त भनेको छ नि, अरू पार्टीले त त्यस्तो तुलना गरेको छैन नि त।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा नाउँमा खुट्टा राखेर यात्रा गर्न खोज्यो भन्नेहरू छन् क्या। चुनाव पनि लड्नु भएको छ, चुनावबाट राज संस्था ल्याउँछु भन्दा संविधानबाट त्यो सम्भव छैन। दुई तिहाई यहाँहरूको कहिले आउला, दुई तिहाईले ल्याएको राज संस्था कति टिक्ला, हिन्दू राष्ट्र कति टिक्ला, त्यो सम्भव छैन। यहाँहरू एकातर्फ चुनाव लडेर संसदमा प्रवेश गर्नुभएको छ, त्यो सुविधाभोगी हुन खोज्नुभयो, यही संविधान मान्नुभयो भन्ने यहाँहरूमाथि आरोप छ। अर्कोतिर राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने यहाँहरूको एजेन्डा छ।
हजुर
अनि दुईटा नाउँमा दुईटा खुट्टा राखेर यो सम्भव छ कि आन्दोलन रोक्नुहोस् कि संसदबाट जान सक्छौँ भनेर त्यो हिम्मत देखाउनुहोस् न।
होइन, सुन्नु न, होइन सुन्नु न, होइन हामीले पहिला त आन्दोलनै गरेको हो नि त होइन। आन्दोलन गर्दा पनि हामीलाई जनताले किन नबुझ्नु भएको होइन, उहाँहरूले यो राष्ट्रमा चाहिँ नि अब के सोच्नु भएको छ। मैले यहाँलाई के भन्न चाहन्छु भनेदेखि अहिलेको पिँढी जुन हाम्रा बुवा आमाहरू हुनुहुन्छ त्यो पिँढीको जुन अन्त्य हुन्छ नि, त्यस पछाडि हाम्रो पिँढी भनेको न अब हामी विदेश जान सक्छौँ होइन, हामी अब चाहिँ यही देशमा केही गर्छौँ भनेर बस्यौँ होइन।
हजुर।
र हाम्रो पिँढीले हाम्रो जुन अब जन्मेका बच्चाहरूलाई हामीले शिक्षा दिन्छौँ होइन, उनीहरू हामी जस्तो दुःख गर्न सक्दैनन् होइन। हामी यो लास्ट पिँढी हो जुन चाहिँ नि यो हामीले यो 46 सालभन्दा अगाडिको संरचनाहरू देख्न पायौँ, नेपाल कसरी विकसित भएको थियो भन्ने त्यही पिँढीले हामीले पाएको चाहिँ नि दुःख वेदना हाम्रै पिँढीलाई नहोस् भनेर हामीले चाहिँ नि राम्रा राम्रा स्कुलहरूमा पढाएर चाहिँ भोलि बच्चाले के गर्छ भनेर हामीले त्यो त्यतापट्टि ध्यान दियौँ होइन। तर आज त्यही पिँढी विदेश जाँदैछ र विदेश गइसके पछाडि त्यो नेपाल फर्किँदैन। नेपाल नफर्किसके पछाडि यो देश अबको 30 वर्षदेखि लिएर 50 वर्ष भित्रमा चाहिँ नेपाली हौँ छ नै युवाहरू अथवा यो देश नेपाल स्वतन्त्र नेपाल छ भन्ने कुरा चाहिँ नि देख्न पाइँदैन कि पाउँदैनन् कि मेरा पिँढीहरूले भन्ने मलाई त्यो बडो पिर लागेको छ कि अहिलेको जुन यो राजनीतिक उथलपुथल भइरहेको छ नि त्यसको लागि। त्यसैले राजनीतिक भनेको चाहिँ नि युथ जेनेरेसनलाई चाहिँ सुम्पिनुपर्छ, अहिलेको नयाँ भिजन दिन सक्छ नि।
तर अहिलेको नयाँ युवाहरू त राजनीति भन्दा बित्तिकै वितृष्णा पैदा गरेर बसेको छ नि त।
अवसरै पाइँदैन नि त। जस्तै अब युवाहरूले दिएका एजेन्डाहरू, युवाहरूले राखेको प्रस्तावहरू अहिले पनि त्यस्तो छ के राजनीतिकभित्र होइन। अहिले पनि त्यो युवाहरूले चाहिँ बा कति अगाडि बढ्छ कि भन्ने अहिले पनि कुनै पार्टीहरूमा त्यस्तो छ कि त्यो अहिले पनि दिएको कहाँ दिएको छ त?
भनेपछि युवालाई अगाडि बढ्न दिने पार्टी तपाईँको पार्टीमा छ त्यो?
होइन, भन्ने र गर्ने फरक छ नि। मेरो पार्टीले त 40 वर्षभन्दा मुनिका युवाहरूलाई त युवा मैत्री ढङ्गले अगाडि बढाइराखेको छ नि।
तपाईँले चाहिँ राजनीति नै किन रोज्नुभयो त? अरू पनि त गर्न सक्नुहुन्थ्यो नि, राजनीतिप्रति आकर्षित किन हुनु?
यस्तो भयो, राजनीतिक भन्दा नि अगाडि व्यवसायहरू गरेरै बसेको थिएँ, तर राजनीतिक यस्तो भयो, मैले जुन चुनाव लड्नुभन्दा अगाडि 62-63मा मेरो भर्खर विवाह भएको थियो। त्यतिखेर चाहिँ हामीलाई शुद्ध घरबाट चाहिँ नि जुन त्यो आन्दोलनमा निकालेर लगेको अवस्था थियो र मलाई यस्तो लाग्यो,
ए तपाईँ 62-63मा चाहिँ यिनीहरूसँगै आन्दोलनमा हुनुहुन्थ्यो, यो व्यवस्था फाल्नुपर्छ भनेर?
होइन होइन, म जुन घरमा थिएँ तर जुन आन्दोलन सडकमा भइरहेको थियो त्यसमा चाहिँ अब निजामती कर्मचारीका श्रीमतीहरू, प्रहरीका श्रीमतीहरू बाहिर निकाल भन्ने जुन आवाजहरू चर्किरहेको थियो नि त, भन्न खोजेको त्यतिखेर नै हामीलाई घरमा आएर गलत्याएको अवस्था थियो र मलाई त्यतिखेर यस्तो सोच आयो, लागेको थिएन।
त्यति बेला तपाईँ राप्रपामा लाग्नु भएको थिएन?
राप्रपा भन्ने पार्टी नै त्यतिखेर चाहिँ कमल थापाज्यू गृहमन्त्री सायद हुनुहुन्थ्यो त्यतिखेर होइन।
हजुर
अनि त्यस्तो अवस्थामा मलाई लाग्यो नेपाल भन्ने कुरा हामी जस्तो अलिकति एजुकेटेड पर्सनहरू आयौँ भने, नयाँ सोच लिएर आयौँ भनेदेखि केही हुन्छ भन्ने हिसाबले होमियो होइन।
हजुर।
अनि त्यहाँदेखि नै त्यो विचारलाई चाहिँ नि मैले मोटिभेट गर्दै आज आएर जुन 74 सालमा चाहिँ नि मैले चुनाव लड्ने अवसर पाएँ र त्यहाँदेखि निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फतै यो देशमा केही गर्न सकिन्छ कि भनेर म अहिलेसम्म लागि नै रहेँ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन तपाईँको रोजाइमा त?
र यो देशलाई, यहाँको माटोलाई, यहाँको हावापानीलाई सुहाउने, वातावरणलाई सुहाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन र? यहाँको धर्म, यहाँको संस्कृति, यहाँको भौगोलिक सबैलाई सुहाउने पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी होइन त।
कसरी?
राष्ट्रिय प्रजातन्त्र पार्टीले त धर्म मान्छ, के अरे त्यसमा चाहिँ नि आफ्नो के अरे राजा मान्छ होइन। यहाँको हरेक चाहिँ नि अब कृषि प्रधान देशलाई।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा मान्छ, धर्म मान्छ, म मान्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रस्तावनामै छ यो कुरा।
हजुर हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ पञ्चायतकालमा भएका पूर्व पञ्चहरूले स्थापना गरेको पार्टी भनेर ट्याग लाग्छ के, सबै नेताहरू त्यही भावनाले।
हजुर।
हुन त होइन, एकैछिन, हुन त त्यहाँबाट मान्छेहरू छोडेर काङ्ग्रेस एमाले पनि भए पञ्चहरू होइन, अब काङ्ग्रेस एमाले भएका राप्रपा पनि भए, आज त्यो कुरा गलत भएको छ, तर लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले स्थापित गरेको पार्टी भावनाले त्यो ट्याग लाग्छ।
अनि स्वतन्त्र पार्टीलाई पनि त त्यही लागिरहेछ नि भए। हजुर हजुर।
त्यो ट्याग लागेको पार्टीले 62-63 सालमा त राजालाई साथ दिनु पर्थ्यो नि, राज संस्था मान्ने पार्टी हो भने, हिन्दू राष्ट्र मान्ने पार्टी हो भने। त्यति बेला चाहिँ तपाईँका नेताहरू सबै गणतन्त्रवादी भए, राज संस्था जोगाउन सकेनन्। त्यही राजाको जुठो पुरो खाएर हुर्केका नेताहरू राप्रपाका नेता नै हुन्। आज चाहिँ तपाईँलाई राजा प्यारो भयो है, किनभने सडकमा जनताले राजा भन्न थाले के फेरि, के हो त खास?
होइन होइन होइन, त्यो बेलाको कुराहरू उहाँहरूलाई नै सोध्नुहोस्। जब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भएँ त्यहाँदेखि निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य भन्ने हो, त्यही एजेन्डै मलाई मन पर्यो कि मेरो देशलाई, मेरो राष्ट्रलाई चाहिने यही नै हो भन्ने एजेन्डै मन परेर म यो पार्टीमा प्रवेश।
त्यही भने हुनाले तपाईँ राप्रपा भएको हो। तर नि एउटा तपाईँ त पढे लेखेको नेत्री पनि हो होइन, कम्युनिस्टहरूले जहिले पनि गरिबको चाहिँ भोग देखाएर जनतालाई धनी हुने, गरिबलाई चाहिँ धनी हुने भोग देखाएर, हरियो घाँस देखाएर कम्युनिस्ट बनाउने र आफूले लुटिरहने काम गरेको आरोप खेपिरहेछन्।
हजुर
हो पनि त्यस्तै।
हजुर।
राप्रपाले सधैँभरि राज संस्था र हिन्दू राष्ट्र भनेर मान्छेहरूलाई भ्रम पारिरहेछ। ऊ कहिले पनि ल्याउन चाहँदैन, त्यो ल्याएको दिनदेखि उसको एजेन्डा सकिन्छ। यो राप्रपाको त एउटा भ्रम हो, यो हिन्दू राष्ट्र र राज संस्था भनेर आरोप लाग्छ कि तपाईँहरूमाथि। तपाईँहरू कहिले ल्याउन चाहनुहुन्न, ल्याउन पनि सक्नुहुन्न भन्ने कुरा छ।
होइन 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 होइन, यहाँले एकदमै कस्तो राम्रो क्वेसन गर्नुभयो कि यो सबै जनताहरूले सोचेको कुरा त्यही हो। मलाई क्वेसन पनि गर्छन्, तपाईँहरू राजा राजा भन्नुहुन्छ भन्ने कुराहरू गर्छन् होइन। यहाँले भनेको कुरा जनताले सोचेको यथार्थ जस्तो लाग्यो, त्यो होइन। जबसम्म मान्छेले आफ्नो चाहिँ नि इच्छा, आफ्नो चाहिँ जुन टार्गेट पुरा गर्दैन तबसम्म निरन्तर प्रयास गर्छ नि त। प्रयास गरिसकेपछि सफल हुन्छ, त्यसपछि के गर्ने भन्ने कुरा त आउँछ नि त। किन पार्टीले त्यो राजा ल्याइसके पछाडि हाम्रो पार्टीको एजेन्डा सिकेर पार्टी नै विघटन हुन्छ त? हुँदैन नि त। त्यस पछाडि देशको राष्ट्र होइन, राष्ट्र निर्माणमा होइन, राष्ट्र निर्माणमा त्यसपछि लाग्छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टी।
तर त्यो त्यो तपाईँहरूको जनतालाई ढाँट्ने नारा मात्रै हो भन्छ नि।
राष्ट्र जनताका सेवा सुविधाहरूप्रति कसरी चाहिँ नि उनीहरूको चाहिँ नि उनीहरूलाई आकर्षित गर्ने, उनीहरूको चाहिँ सेवा कसरी चाहिँ नि गर्ने, वैदेशिक रोजगार चाहिँ नि कसरी बाहिर जान निर्मूल पार्ने कुरा, यावत कुराहरूमा आउला नि त त्यस पछाडि त।
होइन, यहाँहरूको पनि दुई पटक त प्रधानमन्त्री भइसक्नुभयो बौद्ध लाएपछि, सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द होइन होइन ठिक छ, म गरेन।
मैले भने त त्योभन्दा अगाडिको क्वेसन मलाई नगर्नुहोस् होइन। म जन्मिनुभन्दा अगाडि के थियो के थियो, मेरो आमा कस्तो हुनुहुन्थ्यो, न अर्कैसँग विवाह गर्नुभएको थियो कि के त?
राजेन्द्र लिङ्गदेन पनि मन्त्री,
म जन्मेपछि मैले चिनेको मेरो त्यही आमा हो, मेरो त्यही बुवा हो होइन भनेपछि त्योभन्दा अगाडिको मलाई क्वेसन नगर्नुहोस्।
ल ठिक छ, अहिलेको क्वेसन गर्छु है त।
हजुर
तपाईँहरूले अहिले हिन्दू राष्ट्र भन्नुभएको छ, राज संस्था भन्नुभएको छ, सङ्घीयता खारेज भन्नुभएको छ।
हजुर हजुर
तपाईँको अध्यक्षको फेसबुक स्ट्याटस हेर्नुभयो होला नि तपाईँले, कोशीमा के गर्ने हो भनेर सल्लाह मागिरहनु भएको छ।
हेरेको छु।
अनि हेर्नुहोस् त, बागमती प्रदेशमा चाहिँ उपसभामुख कि सभामुख के तपाईँहरूले खानुभएको, सभामुख खानु भएको छ।
कस्तो राम्रो त मेरो अध्यक्षज्यूको सभामुखी। हजुर
उता मन्त्री खानालाई तपाईँहरू लालयित हुनुहुन्छ, अनि सङ्घीयता चाहिँ विरोध गर्नुहुन्छ, कसरी पत्याउने के?
सुन्नु न, हजुरले कुनै पनि कम्पनीमा चाहिँ नि सेयर हाल्नुहुन्छ भनेदेखि त्यहाँभित्रको सबै कुराहरूमा हजुरलाई थाहा हुनु पर्यो नि त। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र सङ्घीयता खारिज गरेर सक्छ, सक्दैन नि त। त्यहाँभित्र गएर त्यहाँका हरेक कुराहरूलाई सुनेर त्यसलाई विरोध गरेर अनि पो आफ्नो एजेन्डाहरू स्थापित गर्ने होला त। उनीहरू बहुमतका साथ गइरहेका हुन्छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले म भाग लिन्न भनेर हुन्छ त?
तर
के जनताका मागहरू त कुरा भइरहेका छन् त।
तपाईँहरूको त रिजर्भेसन छ नि त, तपाईँहरूको त
प्रतिपक्षमा काम गरिरहेछ त राष्ट्रिय प्रजातन्त्र पार्टीले।
होइन, सङ्घीयता त खारेज
हरेक कुराहरू चाहिँ नि उनीहरूले गरेको हरेक निर्णयहरूमा त खबरदारी त गरेको छ नि त, स्वत पास गरेर दिएको छ त।
तपाईँले देख्या हो क्या, त्यो जनताले देखेको छैन, भेट्या छैन क्या।
जनतालाई भेटाउनु त मैले अघि भने त यहाँहरूको काम पनि हो नि।
अब मैले भने त, अब रिगल भन्ने एकजना गुन्डा नाइके जो चाहिँ मान्छे काटेर जेलमा थिए, राष्ट्रपतिले निकालिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूभन्दा केही मात्रै ठुलो छ, तपाईँहरूभन्दा धेरै पछि जन्मेको, एक वर्ष पनि भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिलाई भेटेर ध्यान आकर्षण गराइसक्यो।
हजुर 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 हो।
तपाईँहरू कहाँ हुनुहुन्छ? आर्थिक स्थिति यस्तो जर्जर छ, तपाईँहरू कहाँ हुनुहुन्छ?
यहाँले अघि भनेको मैले आन्सर दिन पाइनँ। जुन यो ब्याङ्कहरू चाहिँ नि लिलाम भयो, के अरे ब्याङ्कहरूले घरहरू लिलाम गरेको छ, मान्छेहरू आत्महत्या गरेको छ भन्ने कुरा छ नि, हो यो भनेको चाहिँ राजनीतिक अस्थिरता भएको कारणले हो कि होइन। राजनीतिक जबसम्म स्थिरता हुँदैन तबसम्म जनताले सुख पाउँदैन नि त।
अनि तपाईँहरूको काहीँ रोल हुँदैन यसलाई स्थिरता?
हाम्रो होइन, हामीले गरिरहेका छौँ त। अस्ति हाम्रो अध्यक्षज्यू बाहिर वैदेशिक भ्रमणमा हुनुहुन्थ्यो होइन, जुन हाम्रो चाहिँ नि राष्ट्रपतिलाई भेट्न जाने कुरा गर्नु, वैदेशिक भ्रमणमा हुनुहुन्थ्यो, उहाँ आएर विज्ञप्ति निकाल्नु भएको छ, उहाँ ठाउँ ठाउँमा चाहिँ नि उहाँले चाहिँ भाषणमा कुरा गरिराख्नु भएको छ। अब प्रक्रियामा हामी गइरहेका छौँ त।
अनि पार्टीभित्र नि अलिकति असहज परिस्थिति छ भनेर सुनिन्छ। तपाईँ त अब महिला नेत्री हुनुभयो, महिलाहरूकै विषयमा चाहिँ यसो कुटकाट भएको कुराहरू होइन हो आयो, अहिले के छ, सहज छ कि असहज छ?
हजुर, त्यो पहिलाको कुरा हो होइन, त्यो पहिला पनि कुटकाट भएको होइन। अब सामान्य कुराहरूमा यस्तै मैले अघि भने जस्तो, त्यो सामान्य कुरामा त्यो अराजकता एक दुईजना मान्छेहरूले त्यस्तो गरेका भिडियो बनाए अनि बाहिर पठाइदिए, त्यस्तो केही पनि विवाद छैन।
भिडियो नै आयो बाहिर, त्यत्रो बबाल कुरा आइसक्यो, विवाद छैन? अनि महिलाहरूलाई कतिको सहज छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेता भएर काम गर्न? किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीमा पदाधिकारी एकजना कुन्ती शाही हुनुहुन्छ, त्यो बाहेक त पदाधिकारी त हुनुहुन्न।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीमा त एकजना हुनुहुन्छ जम्मा।
हजुर, होइन, अर्को हाम्रो के अरे होइन, रोशन कार्कीज्यूले पनि जितेर आउनुभयो उपाध्यक्षमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा महिलाको उपस्थिति, चुनाव जितेर आएको त कुन्ती शाही हो नि त, होइन? उपाध्यक्ष, सरी, दुईजना हुनुहुन्छ, यति भए पुग्छ?
हजुर, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले महिलाहरूलाई अगाडि बढाइ नै रहेको छ। अब भर्खरै चुनाव जित्ने बित्तिकै स्थानीय चाहिँ चुनाव आयो, त्यस पछाडि सङ्घीय चुनाव आयो, हाम्रो पार्टीले त्यो बृहत् छलफलमा पनि जान सकेन र अहिले तत्काल चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले महिलाहरूलाई पनि विभिन्न ठाउँहरूमा चाहिँ सहभागिता गराएर होइन, भूगोल केन्द्रित ठाउँहरूमा पनि महिलाहरूलाई अगाडि बढाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सहभागिता देखाइरहेको छ नि।
दुईजना पदाधिकारी भएपछि अब 77 जिल्ला 7 प्रदेश सबै ठाउँ पुग्छ त है?
अब त्यो गर्न बाँकी नै छ नि।
मनोनित गर्ने प्रक्रिया हुँदैन यहाँहरूकोमा?
हुन्छ, किन नहुने, अब गर्नुहुन्छ नि।
खै त महिलालाई मनोनित गरे पदाधिकारीमा।
त्यो
अब अर्को महाधिवेशन आएपछि
विधान सम्मत गर्नु पर्यो नि, त्यो विधान सम्मत होइन विधि सम्मत गर्न पर्यो नि।
अनि राप्रपाभित्र महिलाहरूलाई असहज किन मैले मानिरहेको छु भने अलिक वृद्धहरूको पार्टी भनेर ट्याग लगाएको हुनाले त्यहाँ महिलाहरूको उपस्थिति पनि अलि सोचे जस्तो छैन कि, होइन?
होइन, किन नहुनु महिलाहरूको उपस्थिति भने जस्तो छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्तो महिलाहरू कुन पार्टीमा छन् त? यो धार्मिक पार्टी हो नि हाम्रो, छन् नि।
त्यति धेरै छन् है। के हिसाबले अरू चाहिँ अधार्मिक पार्टी हुन्?
होइन, अरूमा त के अरे मुखले भने पनि व्यवहारमा लागू गरेछ त अरू पार्टीले, व्यवहारमा लागू गर्ने मुखले।
यत्रो धार्मिक पार्टी भनेर तपाईँले भनिरहनु भएको छ, धरानमा त्यत्रो काण्ड भयो,
अनि कुन चाहिँ पार्टीले चाहिँ कुरा आवाज उठायो त? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता गएर धरानमा पनि गएर चाहिँ नि विज्ञप्ति निकालेर यस्तो गर्नु हुँदैन भनेको होइन। अरू कुन पार्टीका?
गाई काटिन रोकियो? तपाईँहरू गएर रोक्न सक्नुभयो गाई काट्न?
अनि हामीले गएर त्यहाँ के अगाडि उभिने कुरा आउँछ त? हामीले त प्रक्रिया मार्फत जाने हो नि हामी पनि।
के गर्नुभयो त त्यहाँ पुगेर, के गर्नुभयो तपाईँहरू?
त्यहाँ गएर अब के अरे अब विरोध सभा गरे, अब यस्तो गर्नु हुँदैन भन्ने शान्ति र्याली गरियो, त हरेक कुराहरू गर्यो नि त्यहाँ।
अनि धरानमा भएपछि सर्लाहीमा भयो, सर्लाहीमा भएपछि नेपालगञ्जमा भयो। तपाईँहरू त हिन्दू राष्ट्रको कुरा गर्दै आउनु भएको छ।
हजुर हजुर
धरानमा सायद क्रिस्चियन र हिन्दूको भयो, सर्लाहीमा मुसलमान र हिन्दूको भयो, अनि नेपालगञ्जमा मुसलमान र हिन्दूको भयो।
हजुर हजुर,
अब यो धार्मिक सद्भाव यस्तो तरिकाले बिग्रिँदैछ नि, बिथोलिँदैछ नि।
हजुर
नेपालगञ्ज भनेको त यहाँको महामन्त्री धवल शमशेरको जिल्ला, खै उहाँले केही पहल कदमी
हजुर, होइन, धवल शमशेरले संसदमा यो कुरा उठाउनु भएको छ नि, व्यापक रोक्ने एकजनाले के गर्न सक्ने?
तर रोक्न त सक्नु भएन नि। कर्फ्यू लाग्यो, सेना सडकमा आउनु पर्यो, एकजना होइन नि, उहाँ त जनताको प्रतिनिधि हो नि, बाँकेबाट जितेको,
उहाँले भन्नुभयो त यो होइन, उहाँले भनिसक्नु भएको त उहाँले। अनि यहाँ सुन्नु त, नेपालमा सबभन्दा बढी मुस्लिम भएको जिल्ला ठाउँ भनेको कपिलवस्तु होइन, त्यहाँ केही भएको छ?
त्यहाँ पनि भएको हो एक समय।
एक समय होइन, कुनै समय भयो होला, अहिले केही भएको छ? त्यहाँ कति शान्त भएर बसिरहेछ। यो कुनै एउटा समूहले दुईवटा समूहबिच जुधाएको हो कि? त्यो मुस्लिम पनि हाम्रै दाजुभाइ हो होइन, राजाले ल्याएर आफ्नो आँगन अगाडि राखेको मुस्लिम हो नि त उतिखेर होइन। भनेपछि कुनैले भड्काएको हो त्यो सद्भाव, त्यो कुनै अब यो अज्ञात समूहले गरेको हो।
यो कुनैले भने चाहिँ कसले भड्काएको भन्नुहोस् त?
नभए हुन्थ्यो भने सबैभन्दा बढी चाहिँ नि मुस्लिम र हिन्दूको लडाइँ पर्थ्यो भने कपिलवस्तुमा पर्थ्यो। त्यहाँ त यदि त्यहाँ एउटा लडाइँ भयो भने, धार्मिक युद्ध भयो भने कपिलवस्तुमा कसैले पनि सम्हाल्ने सक्ने अवस्था छैन।
तर एकपटक कपिलवस्तुमा तिजकै बेलामा मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व भएको सम्हाल्यो त।
होइन, यो अहिलेको जुन त्यतिखेरको समय र अहिलेको समय फरक छ नि। अहिलेको सानो झिल्कोले आगो लागेको अवस्था छ।
यो कसले गरिरहेछ भन्नुहोस् त? राजनीतिक रोटी सेकाउनका लागि अथवा राजनीतिक दाउपेचका लागि योमा चाहिँ सबै राजनीतिक कारणले सोझा सिधा मान्छेहरूलाई ढाल बनाउने काम भयो र यो रक्तपात भयो भने भोलि रुवान्डा बन्ने खतरा छ, भोलि चाहिँ सुडान बन्ने खतरा छ, सोमालिया बन्ने खतरा छ। यो डरलाग्दो स्थिति, धार्मिक र जातीय द्वन्द्व।
त्यसको लागि तपाईँ हामी चाहिँ संयमित हुन पर्यो के। तपाईँको जति हाम्रो रोल छ हजुरको नि त्यति नै रोल यो समाजमा, यो देशको लागि छ।
यो
हामी सबैजना एकअर्कालाई हातेमालो गरेर यसलाई शान्त पार्न सक्न पर्यो।
होइन, तपाईँहरू त राजनीतिक मान्छे हो नि, यो कसले गरिरहेछ भन्ने कुरा पत्ता लगाउनतिर लाग्नु पर्दैन?
अनि यो होइन पत्ता लागेको होला सम्बन्धित ठाउँमा होइन।
तपाईँको पार्टीले गर्नु पर्दैन?
हाम्रो पार्टीले त
तपाईँको पार्टीले धर्मको कुरा गरेर जान्छ क्या, धर्मको कुरा गर्ने हो राजनीतिमा। राजनीतिमा धर्मका कुरा, धर्म हुन्छ तर धर्मको राजनीति हुन्छ, सिद्धान्तको राजनीति हुन्छ नि।
होइन, राजनीतिमा धर्म हुँदैन, धर्मको राजनीतिका वैचारिक सिद्धान्तको राजनीतिक सँगसँगै धर्म हुँदैन। धर्म नभएको भए तपाईँ
होइन, धर्म मान्ने हो, तपाईँ हामी जे धर्म मानिरहेको छौँ अँगाल्ने हो।
होइन, धर्मको राजनीति कसरी गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले? ल भन्नुहोस् त।
अनि हिन्दू राष्ट्र सङ्घीयता
त्यो त हाम्रो धर्मनिरपेक्षता किन गर्यो त? कुनै पार्टी के सबैजना मिलेर हाम्रो चाहिँ नि 94% हिन्दू भएको राष्ट्रलाई कि त हिन्दू राष्ट्र बनाउनु पर्यो सबै पार्टीको सहमत भएर होइन। अनि कुनै पार्टीले नगरेर रातारात जनतालाई थाहा नभइकन एकैचोटि चाहिँ बिहान उठ्दाखेरि न्युजमा होइन चाहिँ अब हिन्दू के धर्मनिरपेक्षता भनिसके पछाडि त एउटा न एउटा लिडरसिप गर्नु परेन। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको हो नि त।
लिडर होइन, लिडरसिप त गर्नुभयो तर तार्किक निष्कर्षमा पुर्याउने त यहाँहरूको छेक छन्द त देखिँदैन।
हामी गर्दैछौँ त। अब
कमल थापाले 70 सालमा 25-26 सिट लिएर आउनुभयो, सबै बेच्नुभयो समानुपातिक भन्ने आरोप खेपिरहनु भएको छ।
आरोप त लागिहाल्छ नि मान्छेलाई, नलाग्ने कुरा होइन।
तर 70मा 25-26 सिट ल्याएको राप्रपाको 74मा किन त्यस्तो हालत भयो त?
तर चौरात्तरमा हो यस राजनीतिक अस्थिरता भयो, जनतालाई यस्तो भएको छ अहिले। चुनावको बेला जुन नाइकीहरू गुन्डाहरू यहाँले अघि भने जस्तो खुकुरी हानेर हिँड्यो, अहिले त्यो महिला चाहिँ यहाँ अनसन बसेको अवस्था छ।
अनसनमा हुनुहुन्छ।
हो, पार्टीमा त्यस्ता अराजक मान्छेहरू आयो कि मैले भने नि, राजनीति गर्दाखेरि पर्सनालिटी हुनुपर्छ, पब्लिक कम्युनिकेसन हुनपर्छ होइन, र त्यसको पपुलारिटी पनि हुनपर्छ। त्यो तिनटै चिज नभएका मान्छेहरू राजनीतिमा आए के, आइसकेपछि जनताहरूमा पनि त्रास भयो। अनि त्रास भइसकेपछि आफ्नो ज्यान बचाउने कि भोट उ गर्ने भन्ने कुरा हुन्छ नि त, भोट दिने भन्ने कुरा भएको छ। कुनै जनताले खुलेर दिएको अवस्था होइन नि त। कति ठाउँमा बुथहरू क्याप्चर भएको अवस्था छ, प्रतिस्पर्धीहरू बिचमा नि द्वन्द्व भएको अवस्था छ, रातारात पैसा बाँडेर चाहिँ नि प्रहरी समाएर चाहिँ नि गरेको अवस्था छ। देशमा चाहिँ ब्याङ्कको हालत यस्तो भएको छ, युवाहरू सबै बाहिर विदेश गएको अवस्था छ, एक छाक खानाको लागि छोराछोरीहरू तडपिरहेको अवस्था छ, दिनकै चाहिँ नि लासहरू चाहिँ नेपालमा आएको अवस्था छ, महिलाहरू पनि चाहिँ नि बाहिर गएर चाहिँ नि आफ्नो कन्याकेटी गएको छ, आउँदाखेरि चाहिँ प्रेग्नेन्ट भएर आएको अवस्था छ। सबैभन्दा ठुलो ठुलो कुरो सास हो के, सास र पेटले।
पार्टीले के भूमिका खेलिरहेछ त? देख्नुभयो नि यहाँले समस्या त बडो चाँगै लाउनु भयो क्या। युवाहरू देश छोडेर गइरहेछन्, बेरोजगारीको यो हाल छ, अर्थतन्त्र डामाडोल छ, बैङ्कहरूले मान्छे मर्न बाध्य पारिराखेको छ, महँगीले आकाश छोएको छ, कुशासन छ, भ्रष्टाचार छ। राप्रपासँग यसलाई कम गर्ने के भिजन छ, के रोडम्याप छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक भनिरहेको छ, राजा हुँदाखेरि कति कल कारखानाहरू थिए, ती किन बन्द गराए, ती सुचारू हुनुपर्छ, नेपालमा युवा मैत्री नेपाल हुनुपर्छ, विदेश जाने युवाहरूलाई रोक्न सक्नुपर्छ। त्यसको लागि त सबैभन्दा ठुलो कुरो आर्थिक चाहिन्छ होइन, बजेटको कुराहरू हुन्छ। त्यसमा हाम्रो अस्ति भर्खर चाहिँ नि हाम्रो अध्यक्षज्यू चाहिँ नि बेरोजीको कारण के हो भन्ने कुरा गरेर जानुभएको थियो होइन संसदीय निकायमा।
तपाईँको अध्यक्षले त यस्तै अवस्था रहने हो भने कुन दिन विदेशी शक्तिको पोल्टामा देश जान्छ भनेर हिजो भन्नुभयो, त्यो खतरा छ, त्यो के हिसाबले भन्नु?
अनि भनिसक्नु त्यहाँभन्दा के गर्ने उहाँले? खतरा किन भने त अहिले एमसिसी पास गर्दैनौँ गर्दैनौँ भन्दा भन्दै पास गर्यो। अहिले अब भनिरहेछन् के अरे प्लेन रकेटहरू आए नुवाकोटमा, यस्तो जग्गाहरूमा हामीलाई त्रास भयो भनेर आन्दोलनै भयो, त्यहाँनिर गोली चल्यो हो कि ल भन्नुहोस् त। त्यहाँको स्थानीयलाई चाहने, स्थानीयले चाहेकै छैन, यत्रो खाली जग्गाहरू छैनन्, जङ्गलहरू छैनन्, त्यहाँ लगेर स्थापित गर्नु नि त उनीहरूको के हो? किन त्यो गाउँको बिचमा गएर जग्गाहरू करप्सन गरेर चाहिँ नि त्यो त्यहाँ मुआब्जा नदिएको यावत कुराहरू छ कि छैन ल भन्नुहोस् त।
अनि यो कुरा छ नि, यहाँले भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता समस्याका कुराहरू गर्दै आयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था स्थापना गर्नका लागि जस्तो राजा त अहिले तलेजु मन्दिरमा जाँदा जनताको उपस्थिति भव्य देखियो, यी परिवर्तनकामी दलहरू अत्तालिएको अवस्था पनि देखियो।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कहाँ छ त? राज संस्था स्थापना गर्नुपर्छ भनेर राजाले आयोजना गरेका, राजा गएका ठाउँमा त कहीँ पनि देखिँदैन।
होइन, हामीले ब्यानर लिएर होइन के अरे श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको चाहिँ नि त्यहाँ अभिनन्दन कार्यक्रम हो, कुनै पनि भाषण स्वागत होइन।
खोइ तपाईँहरूले कसरी स्थापित गर्दै?
अभिनन्दन कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका आम कार्यकर्ताहरू त्यो ठाउँमा पुगेका छन्। त्यहाँ ब्यानर लिएर जाने कुरो आएन म यो पार्टीको भनेर। त्यसै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता जहाँ राजा त्यहाँ कार्यकर्ता पुगेरै त्यो माहौल पनि बनिएको हो।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेतृत्वमा नेपालमा राज संस्था स्थापना हुन सक्छ? सानो मुखले ठुलो कुरा गरे जस्तो हुँदैन। जित्ने 14 सिट अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेर नेतृत्व गरेर नेपालमा राज संस्था स्थापित गर्छ भनेर जनताले पत्याइदिनु पर्ने?
हजुर किन नपत्याउनु? हजुरहरूले पनि साथ समर्थन गर्नुहोस् त।
जनता कोसँग छन्? तपाईँहरूले त्यही भनेर गएको होइन चुनाव लड्न, राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेज, जनताले किन पत्याएनन् त?
हो, मैले अघि भनिसकेँ जनताको हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार गर्नु आमाको रगत खानु सर भनेर होइन गएको हो।
त्यो त भन्ने मात्रै रहेछ।
र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुन नेताहरूले अस्ति गएर मन्त्री भएर गए भ्रष्टाचार गरेको यहाँले प्रमाण ल्याउनुहोस् न, अनि कुरा गर्नुहोस् न,
म भनौँ प्रमाण भन्दा नि म यहाँलाई एउटा सम्झाइदिउँ।
भन्नुहोस्।
प्रचण्डमाथि त्यत्रो भ्रष्टाचारको आरोप छ, क्यान्टोनमेन्टको भ्रष्टाचार गरेको आरोप, एनसेलको भ्रष्टाचार कति छ कति छ।
हजुर
प्रचण्ड प्रधानमन्त्री भएपछि, प्रचण्डको मन्त्री भएर गइसकेपछि तपाईँको अध्यक्ष चाहिँ त्यो भ्रष्टलाई मन्त्री मानेपछि भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भनेर बोले जनताले पत्याइदिनु पर्ने नि।
अनि जनताको काम गर्नु होइन हो। यहाँले भने जस्तो जस्तै जनता अहिले आकुल आकुल व्याकुल भएको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएर जनताको अलिकति भए पनि घाउहरूमा मलम लाउन सकिन्छ कि कुनै बजेटहरूको कुरा हुन्छ होइन।
अनि किन फर्क्या त फेरि प्रचण्डको सरकार छोडेर किन आएको?
हो, उहाँ त्यो प्रचण्डको सरकारलाई चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले गरेको खबरदारी गरेको व्यवहार चाहिँ ठिक लागेन। यिनीहरू अगाडि हुँदाखेरि मैले केही गर्न पाइनँ भन्ने हिसाब कुरा लाग्यो, उहाँले अरू पार्टीहरूलाई लिएर आए।
त्यो हो कि काङ्ग्रेसले समर्थन गरेपछि त्यहाँ ठाउँै भएन, मन्त्री खुस्किने भइसकेपछि पहिले नै बेजेत हुनुभन्दा अगाडि पहिले नै छोडिदिनु भयो।
होइन होइन, त्यो होइन, त्यो होइन। भने यावत कुराहरू हुन सक्छन्, तर त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ निष्कलङ्कित पार्टी भएको कारणले उहाँलाई चाहिँ सहज वातावरण नभएको भएर अरू पार्टी प्रचण्डज्यूले चाहिँ अरू पार्टीसँग समझदारी गरेर गरिसके पछाडि हामीलाई पनि त्यहाँ बस्नुपर्ने औचित्य नदेखेर उहाँहरू आउनुभयो, हामी आयौँ।
अब समग्रमा नेपालमा महिलाहरूको राजनीतिक अवस्था चाहिँ के छ त? अब यहाँले त राप्रपाको कुरा गर्नुभयो, काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, महिलाहरू त्यसै पनि 33% भनेर खुम्चाइएको छ, पुरुष बराबर भए पनि 50% यहाँहरूले पाएको अवस्था छैन। महिलाहरूको उपस्थिति समानुपातिक भनेर भनियो, त्यहाँ तपाईँलाई पनि समानुपातिकको 5औं नम्बरमा राखिएको थियो, पठाइएन होइन। यहाँहरूको 1 नम्बरमा केन्द्रमा पशुपति शमशेर राणा पर्नुभयो होइन।
हजुर हजुर
महिलाहरूको लागि के छ त? जस्तो समानुपातिकमा पशुपति शमशेर राणा आउने, काङ्ग्रेसमा समानुपातिक महिलामा आर्जु राणा आउने, पुरुषमा विमलेन्द्र निधि आउने, अनि पशुपति शमशेर राणा यता राप्रपाबाट आउने, अनि कसको लागि यो समानुपातिक?
होइन, यस्तो होइन, पशुपति हाम्रो सम्माननीय नेता पशुपति शमशेरज्यू एउटा उमेरले पनि होइन, अनि त्यसपछि उहाँको जुन कन्ट्रिब्युसन थियो पार्टीमा त्यसले गरेर पनि उहाँले नेतृत्व गर्न सक्ने भन्ने हिसाबले उहाँलाई समानुपातिक दिएको हो।
खै महिलाका लागि भयो, सीमान्तकृतका लागि भयो, पिछडिएका लागि भयो? न उहाँ उमेरले सक्नुहुन्छ, न उहाँले चाहिँ समानुपातिकमा राख्नलाई
होइन, किन नसक्ने? तपाईँ हामीभन्दा तगडा हुनुहुन्छ, भिजन दिनुहोस्, उहाँसँग लिएर इन्टरभ्यू गराउनुहोस् त, सक्नुहुन्छ हजुरले? हामीले उमेर सुन्नु, राजनीतिकमा कहिले पनि उमेरको हदबन्दी लाउनु हुँदैन है।
उमेर त धेरै भइसक्यो नि त, किन त्यत्रो भारी बोकाइराख्नु?
विचार भनेको जीवन्त बाँचिरहन्छ। मैले यहाँ बोलेका कुराहरू म कहिले मर्छु तपाईँको टेलिभिजनमा अब एकचोटि दिएको कुराहरू त्यस्तै उहाँसँग त्यस्तो भिजनहरू छ नि त, उहाँले लिड गरिराख्नु भएको छ त पार्टीमा। र जुन महिलाका कुरा गर्नुभयो, महिलामा साँच्चै नै भन्नुपर्दा तिनवटा कुराहरू अत्यन्त आवश्यकता छ, एउटा कम्युनिकेसन, एउटा चिल्ड्रेन अनि एउटा कल्चर। जबसम्म महिलाहरूले आफूभित्र आफूले नै इन्टरनल कम्युनिकेट गर्न सक्दैन, आफू को भनेर चिन्न सक्दैन, तबसम्म ऊ बाहिर निक्लिन सक्दैन। र ऊ जब त्यो आफूलाई पहिचान गरेर बाहिर निक्लिन्छ, निक्लिसके पछाडि पनि उसलाई घरबाटै ब्रेक लाग्छ। किनभनेदेखि घरमा अहिले हाम्रो जुन पार्टीले बोकेको एजेन्डा नै यही नै हो, महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने एजेन्डा छ होइन। घरमै ऊ चाहिँ नि उसलाई ब्रेक लाग्छ। अब समयमा ऊ चाहिँ नि आफ्नो राजनीतिक करियर होइन, पोलिटिक्स अफ गएर चाहिँ नि समयमा आउन नसक्ने, विभिन्न जिल्लाहरू भ्रमण गर्नुपर्ने कुराहरू र समाजले हेर्ने आँखा, उसलाई देख्ने नजरहरू, ऊ राम्रैसँगले आफ्नो चाहिँ नि काम गरिरहेकी छ भने पनि महिलालाई अहिलेको 21औँ शताब्दी हामीले पार गरिसक्दा पनि, गरिसक्न लाग्दा पनि समाजले हेर्ने विवेक चाहिँ महिलामा छ नै। र महिलाले जुन त्यो कल्चर भन्ने कुरा चाहिँ उसको पारिवारिक पृष्ठभूमिबाटै लिएर आउनुपर्छ र उसले राम्रो परिवारबाट चाहिँ नि ज्ञान आर्जन गरेर आएकी छ भनेदेखि उसलाई समाजले हेर्ने नजर बेग्लै हुन्छ र उसले देशप्रति दिनुपर्ने आफ्नो योगदान पनि बेग्लै हुन्छ। र त्यो चिल्ड्रेन त्यो सानैदेखि त्यो एउटा परिपक्वता भएर आउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र महिलाको अवस्था समग्र रूपमा भन्नुपर्दाखेरि 33% भन्ने चाहिँ एउटा व्यवस्था छ होइन, उसमा विधानमा हाम्रो विधि छ, तर महिलाहरूलाई त्यो चाहिँ नि हक व्यवहारमा लागू गरिएको छैन।
अब अन्तिममा यहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा लिएर आउनु भएको छ, कमल थापाले पनि त्यस्तै एजेन्डा बोकेर फेरि राजा मान्छु भनेर आउनु भएको छ।
हजुर हजुर, होइन, किन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो आदरणीय पूर्व अध्यक्ष कमल थापाज्यूको पार्टी मात्र होइन, राष्ट्रवादी पार्टीहरू हाम्रो समान एजेन्डा भएका पार्टीहरूलाई हामी एकीकृत गर्ने भनेर 4-5 वटा पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएर मिसायो नि त, र उहाँसँग पनि हाम्रो एजेन्डा मिल्छ भनेदेखि त्यो ठुलो कुरो नै भएन।
किन चाहियो दुईटा पार्टी, एक हुने सम्भावना छ? तर उहाँतिर पो जाँदैछ त पहिरो गएर राप्रपाका केही मान्छेहरू त उतै जाँदैछन्,
त्यो भनाइ र गराइमा फरक पर्छ होइन, पहिरो जानु कुरा होइन। हामी चाँडैभन्दा चाँडो नै हाम्रो पार्टीको अध्यक्ष पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनज्यूले कमल थापा मात्र होइन अरू समान विचारधार भएका पार्टीहरूलाई एकीकृत गरेर यो साँच्चै नै एउटा देशको निर्णायक पार्टी बन्नेछ।
होइन? तर राप्रपाभित्रै विवाद छ भनेर लोकेन्द्रबहादुर चन्दको घरमा बसेको बैठकले राप्रपा फोड्न खोज्यो भन्ने कुरा बाहिर आए, तपाईँको अध्यक्ष आक्रोशित पनि हुनुभयो, त्यो बैठकमा जानु भएन, विवादमा त रुमलिनु भएको छ नि त।
त्यो होइन नि, त्यो एउटै कुराहरू यस्तो नि त, हजुर म सँगै बस्दा पनि सानोतिनो कुराहरूमा मनमुटाव त भइहाल्छ, मिलाएर लानुपर्छ।
तर राप्रपामा त कति बेला के हुन्छ थाहै हुँदैन, सानो कुराले पनि पटक पटक गीता छोएर कसम खाएको पार्टी त्यही हो, फोटेको होइन र?
पहिला हुन्थ्यो होला, अब चाहिँ त्यस्तो हुँदैन। युवा होइन, त्यो त्यतिखेर कमल थापाले नि पार्टी फुटाएर जानुभएको होइन नि त।
त्यही त, गीता छोएर कसम, तर अर्को बनाइसक्नुभयो त अहिले।
कसम पार्टी कहाँ फुटाउनु, उहाँ स्वाट्टै एक्लै जानुभयो नि, उहाँले अर्को बनाउनु तर पार्टी फुटाउनु भएको होइन। त्यसरी आउने सम्भावना
जस अब राप्रपामा पहिरो जाँदैन,
पहिरो जाँदैन। र क्रस के अरे पार्टीहरूलाई पनि कोलाबोरेसन गर्ने हाम्रो चाहिँ नि पार्टीको ऊ छ होइन, के अरे एजेन्डा छ। त्यसैले यहाँ ढुक्क हुनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी यो राष्ट्रको निर्णायक पार्टी भएर संवैधानिक राज संस्थासहितको हिन्दू अधिराज्य चाँडै नै चाहिँ स्थापना गर्छ। र हामीले आन्दोलन पनि सायद यो मङ्सिरदेखि हाम्रो माननीय धवल शमशेर राणाज्यूको नेतृत्वमा, कुन्ती साईको नेतृत्वमा चाहिँ नि विशाल आन्दोलन हामी महिनौ दिन कहिलेसम्म गर्दा हामी सफल हुन्छौँ, तैसम्म हामी निरन्तर गर्नेछौँ, नौसम्म हामी निरन्तर गर्छौँ।
राज संस्था स्थापना नहुँदासम्म आन्दोलन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you. यहाँले पनि मलाई यहाँको स्टुडियोमा बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्।
नमस्कार।